Guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। आजको भिडियो चाहिँ म अघि नै एकराजजीकोमा आइसकेको छु। एकराजजी यहाँ हुनुहुन्छ, सचिन सर पनि हुनुहुन्छ, त्यस्तै गरी हाम्रो चन्द्रजी पनि हुनुहुन्छ। हामी चारजनाको टिम चाहिँ अहिले इन डिजाइनमा आइसकेका छौँ।
इन डिजाइनमै थियौँ हामी चाहिँ।
यो उहाँहरू त उहाँहरू अघि नै हुनुहुन्थ्यो, अघि नै उहाँहरू यहीँ मुन्टिसक्नु भएको थियो। र अब हामी चाहिँ यहाँ आइसकेको छौँ। अब यहाँ आएर अलिअलि काम गर्दै हुन्छ सचिन सरले, विशेष गरी मेसिनगर गोल्ड कपको बारेमा होइन।
अब चिया खान जाने।
अब हामी चिया खान निस्किन्छ होइन एकराज सर?
चिया खाएर चिरिक्क परेर।
चिरिक्क परेर हामी निस्किन्छौँ अनि चिया खाँदै होइन एकराज सर आउनुहोस्। अब हेर्नुहोस् है my dear, हाम्रो एकराज सर एकदम my dear हुनुहुन्छ होइन।
तपाईँले यस्तो भन्नुभयो कि मैले चाबी कहाँ राखेँ बिर्सेँ।
कामको हिसाबले चाहिँ उहाँको डिजाइनको कामहरू कुनै गर्नु पऱ्यो भने चाहिँ प्लिज त्यहाँ सम्पर्क गर्नु होला है हाम्रो एकराजजीलाई। आवेशमा आएर मेरो तारिफले गर्दाखेरि मैले चाबी पनि बिर्सिनँ, चाबी पनि भेटिएको छ होइन।
चाबी
अब यहाँ भवन बन्न आँट्यो भन्दै हुन्छ। आज चाहिँ हाम्रो साथमा चन्द्रजी पनि हुनुहुन्छ। चन्द्रजीसँग यसरी हिँड्न हिँडेको चिया तताको होइन, मिठो चिया कहाँ पाउँछ त्यहीँ जाने हो।
ततामै बस्नु होइन।
बुझ्नुभयो नि सर, मिठो चिया चाहिँ खानु पऱ्यो। ओ सुब्बा, तिम्रो मात्रै छ फोन, हाम्रो चाहिँ के हो यो? के हो सर यो?
यो आइफोन हो सर।
ए।
यसको अगाडि आई लाग्छ।
उसको चाहिँ फोन मात्रै रहेछ होइन? सर?
त्यो जाइ लाग्छ।
तपाईँ त्यो फोन जाइ लाग्छ, यो चाहिँ आइलाग्छ अरे होइन? एकराज सरले भन्नु भन न, तिम्रो बोली आयो नि त।
मेरो फोनमा यो चाहिँ नगरपालिकालाई देखाउनु।
यो हेर्नुहोस्, नगरपालिकाको छ्याट भित्तामोट यस्तो यसो उठाउने गर्नु साथीभाइहरू, पैसा लिन्छ त्यो निराकार के फिराकार के जाति भन्नेहरू।
खासमा यो नगरपालिकाले फालेको होइन कि?
होइन, उठाउनु कस्तो फटा यहाँ स्थानीय जनताहरू खराब रहेछ यहाँ। प्लिज यो सरसफाइमा अलिक ध्यान दिनु होला। होइन, यस्तो होटलहरू छ। ल अब हामी चाहिँ यहाँ चिया खानको लागि तताले हामीलाई दुःख दिनुभएको छ, तपाईँले सरी भनेर पाउनुहुन्न।
सरी सरी आज
तपाईँ के को सरी, हामीलाई यत्रो दुःख दिनुभयो। हामी हिँड्दा हिँड्दा तिन ठाउँमा बास बसेर आउनु पऱ्यो चिया खानको लागि।
रातो चिया खाने हो भने यहाँ रहेछ है।
ला यो त उयो छ त, अनि खोकीको दबाई कफ सिरप होइन? हो, कफ सिरप के पनि बेच्नुहुन्छ?
यो चाहिँ कहाँबाट आयो त यो?
अब हामी चाहिँ यहाँनिर चिया खान आएको थियौँ। यो औषधि यहाँ खोकीको औषधि पनि पाइयो।
अचेल छ के जोड्न थालौँ।
सचिन सर मोबाइल खेल्नुहुन्छ, उहाँले यो तपाईँलाई। यता एकराजी चामल भेट्नु भएको छ, जोखाना हेर्नु, जोखाना।
धामीको छोरो हो नि त।
धामी, धामी।
धामीको छोरो।
हट, फुट, टट भनेर आउँछ नि फेरि।
हैट, फुट्ट्याट भनेको। हैट, फुट्ट्याट भनेको।
बिजुवालाई मात्रै थाहा हुन्छ, बिजुवाको साइन ल्याङ्ग्वेज हो क्या।
यो कतिको विश्वास, ओ साथी, कतिको विश्वास गर्नुहुन्छ तपाईँ यो?
म कस्तो विश्वास गर्दिनँ हाम्रोमा।
उसो त्यो भएर हुँदै हुँदैन, घरै चोकिँदैन।
तपाईँहरूकोतिर पो, यो सहर बजारमा बस्नेतिर पो फ्यामिली डक्टर हुन्थ्यो, हाम्रोतिर फ्यामिली धामी हुन्थ्यो हाम्रोतिर।
बिजुवा बस्छ नि।
ए, हाम्रो के काका पो?
हाम्रो माथि अहिले पनि होइन, चेम्जोङ काका होइन?
खुट्टा भाँचिने का? चेम्जोङ काका।
थाल बजाएर बिजुवा बस्छ नि।
पुरै चेम्जोङ काका इन्टरनेसनल धामी हो। हाम्रो घरको छिमेकी होइन, उसको चाहिँ मागहरू डिमान्डहरू हुने भनेको सौरेनी, फुवागढी, यता मिरिकको तल्लो भेग छ नि, दुधेदेखि माथि सिक्किमहरूतिर यो एरियामा चाहिँ बब्बाले एकदमै अब बिचरा खुट्टा काटेर कस्तो भइरहेको छ होइन, र पनि उसलाई चाहिँ मगाएको क्या।
तल्लो भेग, उता सिक्किम,
उसले चाहिँ के भन्छ, will चेयरमा बसेर मन्त्र मात्रै फलाकिदिनु, डान्सरहरू चाहिँ अलिकति यस्तो झटाउनेहरू चाहिँ अलग नै हुन्छ भनेर सम्म भएको थियो क्या। ऊ चाहिँ लिड चाहिँ उसले गरिदिनु पर्ने होइन।
तर तताले हामीलाई दुःख दिनुभयो, हामी दुई रात बास बसेर आउनु पऱ्यो यहाँनिर आइपुग्दा, कम्ती गाह्रो छैन हामीलाई, ठिकै छ। तर त्यसको लागि चिया अलिकति थपेर अलिक ठुल्ठुलो गिलासमा दिनुहोस् हामीलाई।
त्यस्तो हुन्छ फेरि धामीहरूको
अनि धामीको
हाम्रो गाउँमा नि, तपाईँको कुरा काट्यो, हाम्रो गाउँमा एउटा मेरो मामाको छोरो पोहोर बित्थामै उत्र्यो। बित्थामै अँ। मैले त्यसको त्यो उयो पनि हालेको छु। अनि त्यसलाई म जहिले भन्छु, मसँग मेरो ठ्याक्कै मेरो दाइ हो, तर दिनले मात्रै दाइ छ त्यो, मेरो ठ्याक्कै मामाको छोरा हेर्नु। हाम्रो मामा एकै फुर्बा क्या माथि भएको तपाईँ चिन्नुहुन्छ नि होइन? अनि के भन्छ, फुर्बा मेरो मामाको छोरा होइन, त्यो ठ्याक्कै त्यहीँ।
पिपलको फेदतिर?
अनि उत्र्यो अब एक्कासी, ऊ एक्कासी उत्र्यो अब। स्याक, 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 काम छ। मलाई यस्तो हाँस उठ्यो नि। म मुलाले जति चाहिँ म रातभरि काम दिन्छु लु बाजी ठाउँ भनेको कि। अब यसलाई म यसलाई म कुन दिन खोइ नि के देउ खेलाएर लगाइदिनु पऱ्यो, यसलाई म कमाएको पारिदिन्छु भन्थ्यो त्यो अस्ति होइन। अब अहिले त्यसको घरमा गुहार, गुहार भनेको थाहा छ नि त होइन, डिमान्ड त उसको त हाई डिमान्ड छ, सेर्केम झारफुकमा अहिले एक नम्बरमा छ होइन।
डिमान्ड। अँ अँ अँ
गुहार भनेको अब त्यो उसले गुहार के के गर्नु जानु पऱ्यो नि त मान्छेको घरमा, भनेपछि उसको घरमा केही काम पऱ्यो भने सघाउन आउनेको लाइन क्या, दाउरा सबै, दाउरा थन्को मन्को चिर्नेदेखि लिएर सबै भयो, कुचो थुत्ने सबै गुहार होइन।
गुहार भन्छ
अब सबै हो।
अनि धामीले त भूतलाई काम लाउँछ भन्दैन, मान्छेलाई
के अरे सर?
भूतलाई काम लाग्छ भन्थ्यो त मान्छेलाई काम लाग्छ।
होइन, रेला गऱ्यो भने साँच्चै के
होइन,
अनि त्यस्तो हुँदो रहेछ।
अभिषेक
जस्तै अब मेरो बा पनि गुरु हुन् कि, अब मेरो बा चाहिँ धामी नि त होइन, अनि एकजना चेलो उतार्नु पर्ने भयो क्या।
अन्धारा ब्यान्ड है।
चेलो कस्तो भने राति 12 बजेपछि फरुवा बोकेर जाने होइन चेलो,
चेलो चाहिँ
जेलो त नि डर लाग्दो रहेछ नि त।
चिया खानु जानु पऱ्यो क्या,
अनि गएर डेम कि डेम खन्ने क्या।
चिया नै खाने? अँ ए बारी, अँ अँ
अनि च्यान होइन त्यो खेत बारी खन्ने क्या। अनि त्यो उपचार के हो भन्दा त्यो धामी उत्रिन रहेछ क्या।
ए अँ ए अँ बुवा साँच्चीकै धामी हो?
बुवाको खतरा चेलो अहिले, बुवा धामी हुन् नि।
ए हो र? ए अँ
अनि अर्को पनि इन्सिडेन्ट थियो क्या एउटा धामीको चाहिँ, अब आफ्नै घरमा चाहिँ नलाग्ने क्या, फेरि धामीको चाहिँ समस्या थियो क्या।
चिन्ता घर घर त वास्तै हुँदैन नि, त्यो नजिकै तीर्थ हेला भने जस्तो।
आमा बिरामी,
फुर्बालाई त्यस्तै छ नि, फुर्बाको छोराले होइन हाम्रो बाबु जोतमा काम काम छैन हाम्रो यहाँ के केही जान्ने यस्ता ढाक्नेहरू आउने हो भन्छ हो, त्यस्तो भन्ने टोली हो।
आमा चाहिँ बिरामी साह्रै छिन्, आमा धामी लिएर आइज भन्नुहुन्छ है। अनि गएँ
घरमा बाउ धामी
लगभग 2 किलोमिटर माथि हिँडेर गएर, हिँडेर जानु पर्थ्यो नि त, साइकल पनि थिएन त्यति बेला, हिँडेर गइयो। भरे धामी अझ आफै बिरामी रहेछ। त्यति बेला चाहिँ होइन साह्रै नरमाइलो मान्दै फिर्किएको छु क्या म, धामी लिन गएको मान्छे क्या।
दुई दुई घन्टा होइन। होइन फेरि यो धामीको कन्सेप्ट भनेको बिलिभ पनि रहेछ क्या, ट्रस्ट मान्छेको नि केही हुँदैन है, त्यसले सेरकेम गरेको थियो मै फलाएको छु जस्तो लाग्छ।
उफ्रिने कुराहरू हुन्छ नि।
अँ
अब मेरो बा एकचोटि लास्टै बिरामी हुनुभयो क्या, लगभग 15 दिनसम्म हस्पिटल राखेर ल्याएको।
अँ
अब हस्पिटल राखेर ल्याएपछि पनि अब त्यहाँ जोखाना हेराउनु पर्ने भयो,
फेरि हस्पिटलको एक्सरे एमआरआईले भ्याएन।
जोखाना बिहान अब घर आइसकेपछि जोखाना हेराउनु पर्ने भयो।
ल हामीलाई तताले एकदम चिया पनि दिनुभयो, तातो तातो चिया दिनुभयो हामीलाई। 2 घन्टा हिँडाएर आएर, 2 दिन हिँडाएर आएर भने हामीले चिया चिसो चिया खानु पाए परेन। धन्यवाद छ तपाईँलाई।
अनि सुन्नु है, अब 15 दिन पछाडि आएर जोखाना हेराउँदा चाहिँ के निस्क्यो भन्दा कुल बिग्रेको छ होइन।
अँ
अब कुल सपार्नको लागि चिन्ता राख्नुपर्ने भयो होइन, चिन्ता पाउनै पर्ने भयो।
चिन्ता बाउ बस्नु पर्ने होला, पहिला त बाउ निको हुनु पर्यो त्यसपछि।
म छक्क परेँ क्या होइन। त्यो उपचार भएर लगभग 3-4 दिन मात्रै भएको थियो होइन, बा कोइलामा उफ्रिरहनु भएको छ क्या।
बाउ
त्यो एनर्जी कहाँबाट आयो क्या त्यो बिरामी थला परेको मान्छेलाई।
आएको पहिला
आगो महिना त्यो झरझरी नै चिन्ता बसेको,
आयो कोइलामाथि त्यो अघिनामा कुल कुल उठ्ने हो। म छक्क परेको छु क्या।
एनर्जी
म त्योभन्दा 3 दिनसम्म उठाइरहेको थिएँ क्या सुताउने सुताउने
उठाउनु बाउलाई उठाउँदै सुताउँदै एनर्जी कहाँबाट होइन हुन्छ।
माने क्या मैले चाहिँ।
त्यो चाहिँ स्पिरिचुअल पावर नहुने चाहिँ होइन, हुँदो रहेछ, तर अलिक कुनै कुनै चाहिँ अलिक बढी नै डरा हुँदो रहेछ।
अनि
सर सर हामीलाई भन्नु न, न फेरि भन्नुपर्ने हो यो त।
फेरि भन्नुपर्ने क्या, त्यो धामी मेन धामी चाहिँ होइन, अब त्यो ढ्याङ्ग्रो डङडङ डङडङ गर्दै गएँ क्या होइन। अब त्यसको धामी अब लड्छ भनेर छेउछेउमा हुन्छ नि त सहयोगी बा लड्छ भनेर ऊ पनि पछ्याउँदै पछ्याउँदै जाँदैछ होइन। अब धामीले नुहाइछ नुहाइछ भनिरहेको छ होइन, उताबाट उनीहरू गइरहेछन् क्या, भरे धामीले चिल्लाएको
इसारा
पिसाब हेर्नु गएको रहेछ
नुहाइछ धामी खेतमा पुगिसक्यो, केटाहरू बच्याएको बच्याएको
धामी।
त्यहाँ। अनि हाम्रोमा नि त एकजना हुनुहुन्थ्यो होइन, एकदम बुढी बोजू हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भालुनी बोजू भालुनी बोजू भन्थ्यो क्या।
नारी गएन।
बोजू उहाँ चाहिँ ऊ पनि धामी होइन, माता त्यति पुरै माता, ऊ पनि फेरि एकदमै के भन्छ होइन, पुरै झन्डा क्या, एकदमै देख्ने होइन, दूरदर्शीवाला है, भूत भविष्य वर्तमान सबै देख्ने माता त्यतिखेर होइन।
माता एग्रेसिभवाला माता। ए
त्यहाँदेखि छेउमा चाहिँ हाम्रो थिङको छोरा त्यो नर्मल होइन, तामाङहरू प्रायः त्यस्तै हुन्छ नि तिमी जस्तै होइन, नर्बुदाई भन्ने थियो होइन।
त्यही हावा
अन्त हामी यसरी उफ्रिन थाल्यो कि ट्याङ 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 ट्याङ, नर्बुदाई चाहिँ वनमा फुलेको फुलै फुल,
गीत गाएको
सँगसँगै त्यो बिटमा
बिटमा क्या वनमा फुल्यो फुलै फुल बास्ना चल्यो मन सिक्कल निकालेर खेदाएको नर्बुदाई।
झाँक्रीले।
डिस्टर्ब गर्नु त देउता चढेन।
देउतै उतार्थ्यो नि एकचोटि। अनि
होइन हो त्यो
गाउँमा अचम्म अचम्मको मान्छेहरू हुन्छ नि। अनि त्यसरी मुन्टो बटार्दै कुखुराहरू फ्याँक्नेहरू हुन्छ नि थाहा छ धामीहरूले।
गाउँमा त्यही बस्छ
अनि उसकै सालो दर्पणले भरे त्यो चाहिँ धामीले लानु पर्दो रहेछ होइन। मुन्टो बटारेर फ्याँक्दिएको दर्पण दाइले टिपेर हिँड्दैछ घरतिर,
सालोले चाहिँ
होइन कुखुरै हरा। तर हाम्रो जयराम फुपाको एकदम त्यो हाम्रो के अरे जयराम फुपाको एकदमै धार्मिक हुनुहुन्छ क्या, उतापट्टि चाहिँ खानेकुराहरू डोगेर खानुहुन्छ क्या जहिले पनि।
च्याम्जङ गएका बेहोस भयो है बाबर।
त्यस्तो के बिस्किट यस्तो डोगेर यस्तो बिस्किट स्वाट्टै झऱ्यो नि त्यो, यस्तो भगवान्ले खायो क्या हो,
बिस्कुट चाहिँ च्याउ।
बिस्कुट चियामै झरिसक्यो होइन, यस्तो आधी मात्रै हो नि त चोबेको त, भगवान्ले खायो क्या हो।
सचिनजी र एकराजजीले चाहिँ काँचो सुपारी खाने भनेर म चाहिँ काँचो सुपारी लिन जाँदैछु। अब यहाँ पाउँछ कि पाउँदैन हेर्नुपर्छ। प्रोबब्ली यहाँनिर पाउँछ होला, हेरौँ। फाइनली काँचो सुपारी भनेको सुकेको सुपारी पाइयो, यही लगिदिन्छु। यिनीहरूले गनगन गऱ्यो भने चाहिँ यिनीहरूलाई मैले ठोक्छु, यो प्लानमा छु। यो गनगन गर्ने भने एकराजजीले त गर्नुहुन्न बिचरा, गनगन गर्ने सुब्बा नै हो। यदि यो गनगन गरेछ भने पनि अनि व्यवस्था हुन्छ। काम गर्दै थियो भनेर मैले सहयोग मात्रै गरेँ हो। ल गाइस, अब सुपारी पनि काँचो सुपारी रहेन रहेछ र सुके सुपारी भइसक्यो। अब सुपारी लगाएर चाहिँ म दिन्छु। चामल भन्ने चिज चाहिँ रहेन रहेछ। मुख बिगाएर मलाई थाहा थियो, देख्नुभयो खान्न नि भने ल अनि किन ले भने त तपाईँ छोड्नु भयो एक्लै सर?
खान्न नि सुपारी।
के छ?
ल ल खानु, सुक्खा सुपारी होइन।
सुक्खा सुपारी, काँचो सुपारी चाहिएको छ?
उहाँले ए साँच्ची साँच्ची त खानु न।
म कान्न काँचो सुपारी चाहिन्छ भन्दिनँ।
ल
सबैजना कहाँ गएर त?
अब हामी एकछिन चाहिँ गेम हेर्न जानु लागिरहेको छौँ, तयारी गरिरहनु भएको छ। हाम्रो यता नयाँ भ्लगर हुनुहुन्छ, पुरानो भ्लगर भन्दा चाहिँ धेरै खतरा सिनियर भ्लगर हो उहाँ चाहिँ होइन।
मेरो प्रेरणाको स्रोत पनि
यता मेरो उहाँ प्रेरणाको स्रोत पनि हो। उहाँले गर्नु सक्नुहुन्छ भने म चाहिँ किन सक्दिनँ भने जस्तो एक खालको त्यो मलाई हुन्छ नि ऊर्जा थपिने व्यक्ति चाहिँ उहाँ हो होइन। तपाईँको भ्लगको नाम के हो म्याम भनिदिनु न।
मेरो भ्लगको नाम चाहिँ, च्यानलको नाम चाहिँ कामना लिम्बू भ्लग छ, सब्सक्राइब गर्नु होला।
बस बुझ्नुभयो नि, सब्सक्राइब गरिदिनु होला होइन।
तपाईँको फेरि घर लाए।
मेरो घट्दैन, मेरो युट्युब फ्यामिली, मेरो त्यो भ्लगको जुन फ्यामिली ग्रुप छ नि
युट्युब फ्यामिली भइसक्यो अब यहाँनिर।
भइसक्यो,
तपाईँ र म त खोया भइसक्यो हामी दुईजना त, अनि उनीहरूको युट्युब फ्यामिली पनि भइसक्यो।
हाम्रो फ्यामिली भइसक्यो। उहाँ दुईजना खोया भइसक्नु भयो, जसको त्यो 18,000 20,000 सब्सक्राइब भएको च्यानल बोकेर बसिरहनु भएको छ।
त्यही त अनि।
हामीलाई बिल्ला हानेको मात्रै हो गाइज होइन। एनिवे अब हामी चाहिँ कहाँ जान्छौँ सर?
हजुर, अब हामी डोमाला राजवंशी रङ्गशाला, उहाँहरू दुईजनाको कोलाब भिडियो पनि हामी छिटै हेर्ने होइन?
अब हामी डमला लाजु रङ्गशालामा जाँदैछौँ।
होइन सर, हामीलाई कोलाब भिडियो हेरेर मन
हजुर, छिट्टै आउँदैछ होइन।
ल छिटै आउँदैछ होइन।
कोलाब भिडियो। तर के तपाईँहरूले कोलाब भिडियोको नाम चाहिँ जेब्रा राख्नु, एउटा सेतो अर्को कालो छ नि त दुईजनाको
त्यो पनि कुन एङ्गलबाट चाहिँ म कालो भयो लु भन्नु त, कामनाजी ल भन्नु त होइन।
त्यही त नि, हेर्नु त गाइस, कस्तो हेपेको सरले हामीलाई।
ल हेर्नुहोस्, कामना लिम्बूजी यहाँ हुनुहुन्छ होइन, भ्लगर उहाँ पनि हुनुहुन्छ, सचिन सर हुनुहुन्छ, एकराज सर हुनुहुन्छ।
जुन।
Okay, will see you in ground.
अब हामी लाग्यो डोमालाल राजवंशी रङ्गशालातर्फ। आज चाहिँ अर्जुनधारा भर्सेस कन्काई अन्तरपालिका महिला फुटबल प्रतियोगिताको आज फाइनल खेल रहेको छ होइन।
Suryoday टेलिभिजनको कार्यालय स्टेसन,
यस्तै यस्तै छ। सूर्योदय टेलिभिजनको कार्यालयबाट हामी अगाडि बसिसकेका छौँ होइन।
कुमार सरको गाडी। हाम्रो कोच अहिलेसम्म तयारी नभएको भन्ने कुरा जानकारी आइसकेको छ। आज हामी केही पनि भन्दैन, त्यतिकै हामी जान्छौँ।
यो चाहिँ भद्रपुर रोड।
लोकेसन म्याप भन्दै हुन्छ क्या।
यो चाहिँ हामी होइन
अपराध रङ साइडबाट हिँडिरहेको
रङ साइडतर्फबाट जाँदैछौँ।
कारण चाहिँ हामी यता जानै पर्ने भएकोले
यो मेन रङ साइडबाट जानुको कारण चाहिँ के हो भने ढङ्ग नभएर जब मान्छे बुझ्दैन तब यस्तै हुने गर्दछ होइन।
के हो
अनि अब आज अधिकांश साथीहरू चाहिँ भद्रपुर झापा गोल्ड कपको प्रेस मिटमा गएका छन्, प्री म्याच कन्फरेन्समा, pre match press conference, trophy unveiling, त्यसै गरी के छ
केही छैन।
सबै सम्पूर्ण तयारी पुरा भयो भन्ने खालको एउटा प्रेस मिट छ, अनि तयारी सम्बन्धी जानकारीको छ, सबैजना गएको छन्।
तयारीको जानकारी।
हाम्रो चाहिँ मेचीनगर गोल्ड कपको तयारी भएको कारणले गर्दाखेरि रोकिनुपर्ने अवस्था थियो र अब चाहिँ हामी मेचीनगर नगरपालिका मेचीनगर गोल्ड कपको चाहिँ तयारी डिजाइनहरू सकेर चाहिँ निस्किँदैछौँ।
ए ढोक दिया रमेश दाईलाई पछाडिबाट कसले चाहिँ ठोकिदिया। ल गाइस, फाइनली चाहिँ हामी डोमाला राजवंशी रङ्गशालामा आइसकेका छौँ। रङ्गशाला मेरो साथी रमेश दाई,
साथी दाईहरू
रमेश दाई यहाँ हुनुहुन्छ।
भोटे भोटे एक हौँ भन्नु है।
हामी भोटे एक हौँ भनेर उहाँले भन्नुभएको, हामी सधैँ एक हो होइन। फाइनली रमाइलो जे भए पनि हाम्रो रमेश दाई हुन्छ golnepal.com तथा न्युज सञ्जालको प्रोभाइडर, बिजनेसमा प्रोभाइडर हुन्छ होइन। त्यस कारणले गर्दा उहाँ प्रधान सम्पादक पनि हुनुहुन्छ। उहाँ त्यो माथि डाँडामाथि चढेर अहिले दर्शकबिन अहिले लामो प्रहार गर्नुभयो 36 यार्डबाट भन्दै कराउने उहाँ हो। सो
36 हुन्छ,
36 भनेको क्या हो, 30। सो ल गाइज, अब हामी चाहिँ डोमाला राजवंशी रङ्गशालाभित्र आइसकेका छौँ। प्यारापिट अब बनिने यो कम्पाउन्ड बनिसकेको छ, अब यहाँ प्यारापिट पनि बनिन्छ। शौचालय टेम्पोररी मात्रै छ होइन। एकदम अहिले वार्मअप चलिरहेको छ कन्काई भर्सेस अर्जुनधारा। राम्रो तयारी भइरहेको अवस्था छ गाइज र हामी चाहिँ ग्राउन्ड आइसकेको छौँ है।
पुरा यस्तो दिँदैछ
तर मलाई होच्याउने जो जसले होच्याउँछ त्यसलाई मात्रै रोटेको जस्तो मैले त्यहाँ।
अनि आमामामामा त्यहाँ
रेकर्डै हो जो?
हो?
रेकर्डै हो?
रेकर्ड भइरहेछ त। के छ तेरो?
एनी टाइम
यो चाहिँ मेरो जोजोको भ्लगमा म आएँ भने यो दोस्रोचोटि हो है।
न के त हावा
यो अगाडिको भ्लग ट्रेन्डिङमा छ, तपाईँले यही च्यानलमा खोजेर हेर्नु।
हार्दिक अनुरोध गर्दछु।
Control.
Here is pilot.
Here is the pilot. Mr. Ramesh Kharel.
He is one of the best pilot from South America. One of the best pilot from South America.
इङ्ग्लिसले चाहिँ कता कता हो कि जस्तो जस्तो आयो।
He usually used to fly helicopter, but today he is performing in drone.
यसै गरी हामी माझ बिर्तामोड नगरपालिकाका लेखा अधिकृत तेजेन्द्र तामाङज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको
मार्छ कि क्या हो?
यहाँ देऊ न, एक देऊ न, एक चरण देऊ न,
लागि हार्दिक अनुरोध गर्दछु।
भाइरल हुन्छ फेरि अर्को tunnel.
एक देऊ न Please last.
Birtamod नगरपालिकाका शिक्षा शाखा प्रमुख त्रिलोचन भण्डारीज्यूको
I need content भन्नु न, I need
ए फेरि यसले दियो।
उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि
भन्नु न, भन्नु न।
Remaining part of story,
हार्दिक अनुरोध गर्दछु।
It goes to
my sister will continue remaining part.
भन्न त हात्ती तेरो के छ?
Miss Sunita Tamang, one of the boldest actress of Jhapa.
I'm very fine. मेरो एउटा What are you saying?
ओए हात्ती कमर, ओए हात्ती कमर।
हात्तीले कभर हुन्छ फेरि क्लोजेट
ओ हर्सी के छ सचिन सर?
ला, तपाईँलाई हप्सी अरे हौ।
मैले त्यसो भन्छु, मैले त्यसो भनेको छु, त्यो जे पाए त्यही नबोला सचिन भन्ने हावा।
अँ, के भएको छ?
र
खेलाडीलाई हाम्रो ए
ब्लू जर्सीमा अर्जुनधारा नगरपालिकालाई पाउँदै हुनुहुन्छ कन्काई नगरपालिकाको खेलाडी।
म त गएको। दाजु नमस्ते, के छ दाइ?
चाइनिज बोल्नु पनि आउँदैन।
को हो?
Jersey number 14 Kusma Rai captain, jersey number 1 Sushila Chaudhary goalkeeper, jersey number 30।
अ भाइ ए नो प्रब्लम, लाइनमा छ बल, हल्का त पुस गरेकै हो।
के हो?
अघि पनि जसको पहिलो हाफ कन्काई
आउनु भने रिसाउँछ नि फेरि, थाहा छ नि।
ल गाइस, यहाँ मनोज भाइसँग भेट भइसक्यो होइन।
नगरपालिका भर्सेस अर्जुनधारा नगरपालिका। यसैबीच हामी माझ कन्काई नगरपालिकाका नगर प्रमुखज्यूको उपस्थिति रहेको छ राजेन्द्र प्रसाद पोखरेलज्यू।
मनोज भाइको चाहिँ हाम्रो भाइ, मनोज भाइको चाहिँ हाम्रो दाजु नमस्ते, ठिक छ दाइ?
म उहाँलाई
दाइ पनि आउनु भएको छ। मनोज भाइको अब नयाँ बिहेमा खतरा पार्टी खानुपर्छ भन्ने कुरा क्या दाइ,
विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
खाने हो, खाने हो, मजाले खाने हो नि।
खानु पऱ्यो नि त।
बलराम दाइ पनि आउनु,
दाजु नमस्ते। ए हाम्रो बलराम दाइ पनि आउनुभयो।
र अबको क्रममा म मायाको चिनो वितरणको
बलराम दाइ पनि यहाँ आइपुग्नु भयो।
पूर्व वरिष्ठ उपाध्यक्ष भन्छ त्यो त, कस्तो पूर्व भन्ने वर्तमान भन्नु पर्दैन, पूर्व हुँदैन भन्नु भन्दैन।
कार्यक्रमलाई तपाईहरू माझ गर्न चाहन्छु र म मायाको चिनो लिइदिन हुनका लागि कन्काई नगरपालिकाका प्रमुख आदरणीय राजेन्द्र प्रसाद पोखरेलज्यूलाई म अनुरोध गर्दछु
वरिष्ठ भनेको जहिले वरिष्ठ हो क्या, वरिष्ठ भनेको वरिष्ठ हो जहिले पनि।
जहिले हाम्रो दाइसँग पनि भेट भयो, दाइसँग पनि बेहुलासँग बेहुला हो, आमा नौगते व्यापक।
र प्रदान गरिदिनु हुनका लागि बिर्तामोड नगरपालिका नगर खेलकुद समितिका अध्यक्ष विकास गिरीज्यूलाई अनुरोध गर्दछु।
Welcome to our club भन्नु होइन,
अब 3-4 दिन छ, जे जे गर्छौ गर।
3-4 दिन पछाडि ल अब
यो क्लबको गतिविधि कसो चाहिँ बुझ्नुपर्ने भएको छ। अब तामाङ लफडा हुने हो कि हुँदैन, यो झापा
केही
म
गोलको जस्तो हुन्छ कि
हुँदैन।
मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि पत्र प्रदान गरिदिनु हुनका लागि हार्दिक गर्दछु र हस्तान्तरण गरिदिन हुनका लागि ग्रहण गरिदिनुका लागि पेमालाल राजवंशी परिवारका तर्फबाट उहाँको परिवारलाई म अनुरोध गर्दछु।
नारायण भाइ आउनु भएको छ होइन, गोल नेपालको क्यामेरा पर्सन, कमेन्ट्री पनि गर्नुहुन्छ होइन। अनि के हो अरू के हो? तिम्रो त्यो पुरानो थियो नि, के अरे तिम्रो अनलाइन यी पूर्व छ के हो डोमिनै
पूर्व छ नि दाइ। ए के को हुन्छ
के छ सचिन सर तपाईँ भनाइ यी पूर्वको बारेमा? केही छैन। रमेश दाई हुनुहुन्छ यता हाम्रो फिफा भरे बेलुका ट्याक्कै 8 बजी।
यो भ्लग कति बेला सार्वजनिक हुन्छ? ट्याक्कै।
यता हाम्रो श्याम सर हुनुहुन्छ, फिफा रेफ्री, नेपालको वान एन्ड ओनली अहिलेको टप मोस्ट रेफ्री हो। यो चाहिँ हाम्रो झापामै, उहाँ चाहिँ हाम्रै झापाको बासिन्दा हो नि बाई the way होइन। हामी अर्जुन धाराको हामीले गहना हो क्या, के भन्नु खोजेको?
गहना हो, झापाको सिङ्गो झापाको।
अनि यता चाहिँ मेचीनगरको गहना
यो मेचीनगर कसरी हुन्छ, कुन एङ्गलबाट मेचीनगर हुन्छ यो मान्छे यस्तो? यो त उता उता राजविराजतिरको जस्तो।
होइन, चाइनातिरको।
ल अर्जुन धाराको पुरै लागिराख्नु भएको छ, अर्जुन धाराको टिमहरू आज जसरी पनि जिताउनुपर्छ भनेर लागिराख्नु भएको छ होइन। आम्मा, खेलकुद विकास समितिको अर्जुन धाराको यता वा सचिव दाई पुरै लाग्नु भएको छ।
ल अगाडि है म्याडम, अगाडि बढ्नु भएको छ कि तपाईँ अगाडि बढ्नु भएको छ?
आज
अगाडि
हो ल सबै अर्जुन धाराको टिम हुनुहुन्छ यता
सबै हाम्रो हाकिम साहब उता होइन, यता टोपी लाउने प्रशासकीय अधिकृतमा,
को यता प्रशासक को? ए प्रशासकीय अधिकारी दाइ सबैजना।
यता हाम्रो तपाईँ कृषि शाखा प्रमुख।
ए अँ गजब गजब, हाम्रो उत्तम भाइ त अब सकिहाल्यो नि, अब डनै भइहाल्यो होइन।
बास्केटबलमा जस्तो अनि सम्झाउनु प्लेयरहरूलाई।
उहाँले बोल्दैन अनि
15 होइन,
कन्काईको तर्फबाट अर्को पनि गोल भइसकेको छ, यो दोस्रो गोल।
15 15।
मैले
तपाईँहरूकैबाट होइन, 14 नम्बर तपाईँहरूकै एरियाको होइन?
हो त संसदकै हो, उता लगेको।
सिमरनको यो तेस्रो गोलसँगै ए दोस्रो, सिमरनले यो दोस्रो है, व्यक्तिगत दोस्रो गोल गरे होइन अहिलेको म्याचमा।
कन्काई नगरपालिका
होइन होइन, यो एलेक्स राइडर होइन।
र यो विसल सँगसँगै सेकेन्ड हाफ पनि समाप्त भएको छ र बिर्तामोड नगर खेलकुद समितिद्वारा आयोजित प्रथम अन्तर्पालिका महिला फुटबल प्रतियोगिता 2081 को विजेता टिम बन्न सफल भएको छ, अर्थात् च्याम्पियन बन्न सफल भएको छ कन्काई नगरपालिका। कन्काई नगरपालिकाले विजेताले नगद रु 3 लाख ट्रफी मेडल तथा प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेता टिमले अर्जुनधारा नगरपालिकाले नगद रु 1,50,000 प्राप्त गर्नेछ र यसैबीच प्रायोजकहरू पनि रहेका छन् र यसैबीच हामी धन्यवाद दिन चाहन्छौँ
कन्काई नगरपालिका खतरा प्लेयरहरू, कङ्ग्रा नगरपालिकाले आजको म्याच जितिसकेको छ। होस्, अँ हातै नमिलाएको जितेर हेर नि यिनीहरू, हेर नि यिनीहरू जितेर हातै नमिलाएको।
स्पोन्सर गर्नुहुने बिर्तामोड स्कुलका सञ्चालक द्वय खेमराज गिरी र
ल मेयर साहब तपाईँलाई पनि हजुरलाई चाहिँ बधाई छ, खतरा टिम बनाउनु भएको रहेछ।
गिफ्ट गर्नुहुने जिल्लाबारीका सञ्चालकज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
खुसी लाग्यो, राम्रो राम्रो खेलेन होइन, एकदमै राम्रो टिम बनाउनु भएको छ नानीहरूले, जस राम्रो खेली पनि दियो, मेहनती रहेछ, त्यस्तै रहेछ। नेपालको प्रत्यक्ष प्रसारण सकेर हाम्रो नारायण भाइ पुरै बाँदर स्टाइलले तल झर्दै हुन्छ बिचरा। हाम्रो कति मेहनत गर्नुहुन्छ नि तपाईँहरू भाइ बिचरा। ल गाइस, एकदमै ठिक छ। फाइनली चाहिँ आजको म्याच कन्काई नगरपालिकाले जितिसकेको छ होइन। आयोजकको वरिष्ठ एउटा मूल भट्ट मध्येको मूल भट्ट, अहिलेको जमानामा पनि हातले लेखेर प्रमाणपत्र बनाउँदा चाहिँ यस्ता यस्ताहरू छन् नि। केही भनिदिउँ कि केही दुई शब्द जाओस्,
हुन्छ, केही छैन। होइन, यो सबै कुरा भनेको पौराणिक कालबाटै आएको कुरा हो, यसैलाई नै आदिम कालसम्म राख्नुपर्ने हुन्छ कि होइन?
त्यही भएर बचाएको भनेपछि त तपाईँ त अनि पुरै तपाईँ अब उता लेख्न छोड्यो, उता चाहिने बेला भइसक्यो प्रमाणपत्र त बिर्सिसक्यो फेरि।
बचाउनु परेन त यसको अस्तित्व सकियो नि त। एआईले त हाम्रो अस्तित्व नाश भइसक्यो, यसलाई त बचाउनु पर्यो हामीले।
अर्जुनधारा नगरपालिकाले हारेपछि पुरस्कार वितरण यहाँ पुरै नाटक चलिरहेछ।
पुरस्कार वितरणको कार्यक्रमलाई जोड्न चाहन्छौँ। त्योभन्दा अगाडि हामी छोटो रूपमा यो प्रशंसा पत्र वितरणको कार्यक्रमलाई तपाईँहरूमा जोड्न चाहन्छौँ र यो प्रतियोगिता अवधिभर हामीलाई
ल त्यस्तै हो, अब
त्यो बहिनी लागिसक्यो।
खेल्ने छ हो कि म देखिसकेको छु, उनीहरू खेल्नै सकेको छैन। अब ऊ जतिको पनि खेल्ने छैन नि त, जान देख्नु भएन त सुरुमा 24 निकालेको त 12 नम्बर छिराएको झन् के होला झन् कस्तो खेल।
केही होला भनेर झन् डुब्यो।
त्यो तिमीहरूले सब्सटिट्युसन त्यहीँ खर्च गऱ्यौ। ल अब चाहिँ हामी निस्किने बेला भइसक्यो।
ल गाइस, अब चाहिँ के कसले हार्यो अरे?
अर्जुन धाराले
अर्जुन धारा तिन निल खायो उहिलेको हाम्रो भाषामा होइन, 3 निल खायो नि त, ठ्याक्कै निल खायो।
3-0 खायो ठ्याक्कै।
अब चाहिँ हामी के जाँदैछ
ल यो चलिरहेको छ होइन, यस्तो बेलामा पनि हामी अब चाहिँ
फाइनल्ली। ल हाम्रो चौतारीको अध्यक्ष तथा हाम्रो ज्वाइँ साहबलाई पनि भेट भयो, खुसी लाग्यो होइन।
हेलो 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 ल के हो ज्वाइँ ससुराहरू यतिखेर जम्का भेट हुन्छ
ल
अप्ठ्यारो ठाउँहरूमा।
ल गाइस, अब चाहिँ हामी फाइनल्ली ग्राउन्डबाट पनि निस्किसकेको छौँ। सुनिता, बाई बाई।
अब यिनै कुराहरू सँगसँगै अहिलेको लागि भने चाहिँ आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्दछौँ।
हामी गर्दछौँ।
किन?
See you tomorrow. Bye bye guys.